नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। अनियमितता, भ्रष्टाचार र अपराधको साइनो नेपाली राजनीतिसँग जोडिँदा आम मान्छेहरूमा त्यसले निराशा थपेको छ। खास गरी जति जति काण्डहरू, प्रकरणहरू सार्वजनिक हुन्छन् त्यो राजनीतिक नेतृत्वसँग जोडिँदा त्यसले आम मानिसहरूलाई निराश बनाएको छ। त्यसमाथि पटक पटक परिवर्तन हुने समीकरण, आम मान्छेका हितमा हुन नसकेका कामहरूले आम मान्छेलाई थप निराश बनाएको छ। अहिले पछिल्लो पटक सहकारी प्रकरणमा सत्ता र प्रतिपक्षको आफ्नै खिचातानीका कारण सदन समेत राम्रोसँग चल्न सकेको छैन। यसले आम मान्छेलाई थप निराश बनाउने नै भयो। नेपाली राजनीतिमा देखिरहेका यी घटनाक्रमहरूले नेपाली राजनीति कसरी अगाडि बढ्ने सङ्केत गर्छ, यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि अधिवक्ता तथा राजनीतिक विश्लेषक विकास कुमार ठाकुर हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो अलिकति राजनीति भने चाहिँ देश र जनताका लागि गर्ने होला, अझ राजनीति भने त पद्धति निर्माण गर्ने माध्यम हो पनि भन्छन्। तर जति पनि भ्रष्टाचार, अनियमितता, अपराधका जे जे कुराहरू सार्वजनिक हुन्छन् नि, त्यो अन्तिममा गएर राजनीतिसँग जोडिया देखिन्छ। नेपालको कन्टेक्स्टमा हेऱ्यो भने यो कस्तो मनोविज्ञानले काम गरे हुन्छ? राजनीतिज्ञहरू त देश परिवर्तनका लागि लाग्नुपर्ने होइन भने
यस्तो हामी इफेक्ट्सहरू जुन राजनीतिमा देख्छौँ विगतदेखि वर्तमानसम्मलाई नै ल्याउन, राजनीति भनेको यही समाज जुन छ यो समाजलाई एउटा लेबोरेटरीको रूपमा बुझ्नुपर्छ। बच्चा जन्मिँदाखेरि 9 अपराधी हुन्छ, 9 तपाईँको के छ भने अन्य उसको एक्टिभिटिज भनौँ न निर्दोषी अवस्था हुन्छ। भनेपछि यो समाजले नै तपाईँको बनाउने हो, भ्रष्ट पनि समाजले बनाउने हो, अनि त्यसपछि तपाईँको अपराधी पनि यो समाजले नै बनाउने हो। भनेपछि हामीले समाजलाई हेर्नुपर्छ राजनीतिलाई बुझ्नको लागि। भनेपछि समाजको जुन स्कुलिङ छ त्यसबाट मात्र तपाईँको राजनीतिले दिशा लिने हो। र यसलाई म जहिले पनि जोड्छु हरेक प्रोग्राममा कि नेताहरू तपाईँको मङ्गल ग्रहबाट आउने होइन नि, यही समाजबाट आउने हो। भनेपछि राजनीति यदि भ्रष्ट छ भने हाम्रो समाजमा समस्या छ, समाज पनि भ्रष्टीकरण र प्रतितीकरणको बाटोमा गएको हो कि भनेको स्कुलिङमा समस्या म देख्छु।
अलिकति त्यो राजनीतिमा आइसकेपछि त्यो चाहिँ अपराध, भ्रष्टाचार, अनियमिततामा जोडिनुमा नि यो जस्तो शक्तिको आडमा त्यसलाई चाहिँ नि त्यो भ्रष्टाचार न्यूनीकरण अथवा चाहिँ निवारण गर्नका लागि थुप्रै संरचनाहरू पनि छन्।
हजुर हजुर,
त्यसो हुँदा म चाहिँ शक्तिको आडमा जोगिन सक्छु भन्ने कुराले चाहिँ कतिको प्रभाव पारेको हुन्छ?
यस्तो छ, हामी दर्शनलाई बुझ्नुपर्छ राजनीतिलाई बुझ्नको लागि। दर्शनले के भन्छ भने मानव भनेको तीनटा एलिमेन्ट्सभन्दा बाहिर जान सक्दैन। त्यो भनेको हो मनी, पावर एन्ड सेक्स। भनेपछि जब व्यक्तिलाई सबै कुरा पुग्छ या ऊ तपाईँको पैसा प्राप्ति गर्छ, सम्पत्ति कमाउला, सम्पत्ति कमाइसकेपछि त्यसपछि के हुन्छ भने उसलाई सत्ता, त्यो पहिचान, त्यो स्वाभिमान, त्यो पावर चाहिन्छ। अनि त्यसपछि उसले के गर्छ भने तपाईँको त्यो राजनीतिको बाटोबाटै सत्ता पाउन सकिन्छ, अथोरिटी पाउन सकिन्छ। र जब अथोरिटीमा जान्छ व्यक्ति, त्यो ज्ञानी छ, ज्ञान छ, ज्ञान पनि एजुकेसन र तपाईँको के छ भने ज्ञानलाई हामी फरक मान्छौँ, इन्टेलेक्चुअलिटीलाई। भनेपछि ज्ञान जब डेप्थमा छ भने त्यसले अपराधी बनाउँदैन, व्यक्तिलाई नियन्त्रण गर्छ। तर ज्ञान छैन, पैसा मात्र छ र उसले पावर पायो, चेयर पायो भने, अथोरिटी पायो भने उसले के गर्छ भने रिभर्स टु सोसाइटी, त्यही सोसाइटीले शोषण गर्छ भने त्यो चाहिँ प्रिन्सिपल छ। भनेपछि आज भयो कि त्यही हो।
भनेको समाज पनि भ्रष्टीकरणतर्फ उन्मुख छ।
हजुर
पदमा पुगिसकेपछि त्यो जुन कानुनहरू छन् नि, ती कानुनहरूले पनि छुन सक्दैन भन्ने एउटा मानसिकताको चाहिँ विकास हुन्छ राजनीतिकर्मीहरूमा, त्यसकारण त्यहाँ जोडिन्छ भन्यो भने
हजुर हजुर, होइन, म के भन्छु भने यो कानुनलाई कसरी हामी लिन्छौँ भने कानुन पनि समाजबाटै चलायमान उत्पत्ति हुँदै एमेन्डमेन्ट हुँदै जाने प्रक्रिया हो। कानुन पनि समाजबाट अछुतो चाहिँ बाहिरबाट आएको आयातित कुरा होइन। तर हामीले राजनीतिलाई पहिला बुझ्नुपर्छ, कानुन पछि आउँछ। भनेपछि राजनीतिलाई कस्तो रूपमा बुझ्नुपर्छ भने जस्तै अहिले लिडर हामी भन्छौँ, नेतृत्वकर्ता, लिडर र पोलिटिसियन दुईटा फरक आयाम हो। लिडर के हुन्छ भने त्यो भिडलाई, झुन्डलाई कमान्ड गर्नलाई लिडर भन्छौँ हामी। अनि राजनीतिज्ञ भने के हो भने उसँग नीति हुन्छ, दर्शन हुन्छ, विचार हुन्छ, उसले विचारबाट तपाईँको देशलाई चाहिँ डोर्याउने, समाजलाई डोर्याउने काम गर्छ। भनेपछि आज क्राइसिस सोसाइटीमा के भयो भने लिडरहरू देखियो, जुन गिरोहका सरदारहरू नाइकीहरू भए, राजनीतिक भन्छौँ नेता जसलाई हामी भन्छौँ, नीति सहितको त्यो नेताको अभाव भयो। त्यसमा के छ भने क्रोनिक क्यापिटलिजम, यो सेन्चुरीमा क्रोनिक क्यापिटलिजम यस्तो ठुलो चपेटामा वर्ल्ड परेको छ कि त्यहाँ हरेक कुरा बजारमा चाहिँ बेचिने, बजारसँग जोडिने, खरिद बिक्री गर्न, यहाँसम्म नैतिकता पनि तपाईँको के छ भने बजारमा बिक्रीमा आइसकेको अवस्था हो। भनेपछि यो अवस्थामा चाहिँ समाजबाट राम्रो नेतृत्व उत्पादन हुन्छ भन्ने तपाईँ सोच्नुहुन्छ भने त्यो भ्रम हो। किनकि अहिले चाहिँ न्यू जेनेरेसन विकल्पको राजनीतिको कुरा हामी गर्छौँ नि, भनेपछि अहिले विकल्पको प्लिज।
त्यसमा जाउँला। मैले अलिकति जान्न खोजेको चाहिँ भ्रष्टाचार अपराध अनुसन्धान गर्ने चाहिँ निकाय पनि जवाफदेही हुन सकेनन्। त्यसले चाहिँ जवाबदेही व्यवस्थाको प्रवर्धन सम्वर्धन गर्नुभन्दा पनि राजनीति यो कता जान्छ नि, त्यो प्रतिशोध साध्ने औजार अथवा चाहिँ नि प्रतिपक्षमा को छ, सत्ता पक्षमा को छ, त्यसअनुसार काम गर्न थाले भनेर चाहिँ बाहिर भन्छन् क्या।
हजुर हजुर।
तपाईँ कानुनको पनि जानकार, अहिले देखिए अवस्था ठ्याक्कै यस्तो हो।
अब यस्तो छ, देशलाई दुईटा सत्ताको रूपमा हामी बुझ्नुपर्छ, एउटा थायी र एउटा अस्थायी सत्ता हुन्छ। अब यहाँ के छ भने राजनीतिक रूपमा नेताहरूले बनाएको नीतिबाट चाहिँ के छ भने तपाईँको अस्थायी सत्ता, थायी ब्युरोक्राट्स जसलाई हामी भन्छौँ, प्रशासन जसलाई भन्छौँ, इन्स्टिट्युसन भन्छौँ, त्यो चल्ने हो। भनेपछि इन्स्टिट्युसन चाहिँ इनोसेन्स हुन्छ भन्ने कुरा हामी जुन बुझ्छौँ नि त्यो पनि नहुँदो रहेछ। इन्स्टिट्युसन पनि के छ भने it's a part of politics हो। नेपालमा राज्य निर्माण प्रक्रियामा तपाईँ जानुहुन्छ भने हामीले कहाँ चुक्यौँ भने इन्स्टिट्युसन मेकिङ प्रोसेस जुन हुन्छ त्यो कम्प्लिट हामीले गरेनौँ। जब इन्स्टिट्युसन मेकिङ प्रोसेस कम्प्लिट हुँदैन तब के हुन्छ भने तपाईँको व्यक्ति पर्सन सेन्ट्रिक पोलिटिक्सहरू हुन्छ र त्यो पर्सनले के गर्छ भने इन्स्टिट्युसनमा भएको थोरै पनि जुन एलिमेन्ट्स हुन्छ त्यसलाई पनि डेड गर्ने काम गर्छ। त्यो यदि भएन भने उसको राजनीतिक छवि रहन सक्दैन र उसले राजनीतिक उन्मादमा उसले आफ्नो अनुकूलको वातावरण र स्वार्थ पूर्ति गर्न सक्दैन। त्यो भएर ब्युरोक्राट्सहरू पनि के छ भने त्रसित चाहिँ पोलिटिसियनबाट हो। तर अहिले पोलिटिसियनले के भन्न थालेछ भने हामी चाहिँ त्रसित ब्युरोक्राट्सबाट छौँ, ब्युरोक्राट्स हाम्रो अनुकूल चाहिँ गरिदिएन। भनेपछि एउटै सिक्काका दुई पाटा हो। त्यसमा समस्या कहाँ छ भने अहिले पनि म भन्छु नैतिकताको समस्या। किनकि त्यो जुन देशहरूको केही देशको उदाहरणहरू छन् तपाईँको वेस्टर्नतिर, प्लिज
त्यसो हो भने अलिकति चाहिँ घटना केन्द्रित नै हुन, जस्तो अहिले जे देखिरहेछ नि सहकारी प्रकरणका सन्दर्भमा चाहिँ त्यो संसदमा देखिरहेको त्यो दृश्यको राजनीति चाहिँ के हो खास, जे दृश्य देखिरहेछ नि संसदमा?
यो संसदभित्र रहेको जुन अवरोधको स्थितिको तपाईँहरूले इङ्गित गर्नुभयो, यो डेमोक्रेसीमा साँच्चैकै हामी डेमोक्रेसीलाई मान्छौँ भने प्रतिपक्षको भूमिका एउटा सजग भूमिका हुन्छ। प्रतिपक्ष बिनाको डेमोक्रेसीलाई चाहिँ कल्पना गर्न सकिँदैन। अहिले के छ भने प्रतिपक्षले छानबिन समितिको माग गरिरहँदा त्यो छानबिन समितिको माग गरिरहनु पर्ने अवस्था म चाहिँ देख्दिनँ। अटोमेटिक सत्ता पक्षले बाटो फुकाइदिनु पर्ने हो। किनकि एउटा व्यक्ति कुनै पदमा नरहँदा देश नचल्ने स्थिति हुँदैन। रवि लामिछाने गृहमन्त्री नहुँदा देशको गृह प्रशासनै चल्दैन भन्ने कल्पना गर्न सकिने होइन नि त। भनेपछि यहाँ के छ भने राष्ट्रतन्त्र पार्टीमाथि चाहिँ क्वेसन होइन, एउटा व्यक्तिमाथि क्वेसन हो। भनेपछि त्यो व्यक्तिले स्वयं नैतिकता हो भने नैतिकताको आधारमा जब विगतको पृष्ठभूमि उहाँ चाहिँ नैतिक प्रश्नहरू धेरै खडा गरेर यहाँसम्म पुगेको स्थिति हो नि। भनेपछि आज चाहिँ आफू त्यहाँ आउँदा नैतिकताको जुन प्रश्न छ त्यो प्रश्नबाट भाग्नु चाहिँ पाइँदैन। भनेपछि राष्ट्रतन्त्र पार्टीबाट अन्य व्यक्तिलाई त्यहाँ राखेर आफू चाहिँ बाटो फुकाइदिएको भए यो समस्या आउने थिएन। भनेपछि सत्तामा रहेको जुन अहिलेका
त्यसो हुँदा पनि उनी त्यो गर्न चाहिँ किन चाहँदैनन्? जस्तो त्यही त यो रासपामा पनि 21 सदस्य सांसदहरू छन्, उनी बाहिर रहँदा अर्कोलाई पनि पठाउन सकिन्थ्यो होला।
हजुर हजुर हजुर
सुशासनको राम्रै चाहिँ चर्कै मुद्दा उठाएर चाहिँ सदनमा पुगे हो रासपा, त्यो गर्न उसलाई चाहिँ किन गाह्रो भइरहेको?
हजुर हजुर। त्यसको कारण के छ भने हामी राजनीति कसरी र के का लागि गर्छौँ भन्ने कुरामा फरक हुन्छ। यदि तपाईँको राजनीति समाज परिवर्तनको लागि गरिन्छ भने आफू चाहिँ रित्तो हुनुपर्छ। रित्तोको अर्थ हो नि स्वार्थविहीन हुनुपर्छ। स्वार्थ राखेर तपाईले राजनीति गर्नुहुन्छ भने तपाईलाई गिरोह नबनाई अर्को सुखै छैन। भनेपछि अहिले राष्ट्रतन्त्र पार्टी मात्र होइन, अन्य दलहरूमा पनि जुन प्रकारको टेन्डेन्सी छ, सरदारी प्रथा छ, त्यसमा के हुन्छ भने सरदारले यति लगानी गरेको हुन्छ, यति जोखिम लिएको हुन्छ, त्यो सरदारलाई निस्काउने बित्तिकै या ऊ हट्ने बित्तिकै हुन्छ भने उसको सम्भावनाको बाटो हट्दछ।
भनेको रासपा गिरोह जस्तो हो, रवि सरदार हुन्।
एक्ज्याक्टली। अहिले त के छ, राष्ट्रतन्त्र पार्टी मात्र म भन्दैन, जुनसुकै पार्टीमा पनि हेर्नुहोस्, तपाईँको पार्टीको पद्धतिबाट पार्टी चलेको हो, सिद्धान्तबाट पार्टी चलेको हो।
चलेको होइन। काङ्ग्रेसलाई लिनुहोस्, एमालेलाई लिनुहोस्, माओवादीलाई लिनुहोस्, त्यहाँ के देखिन्छ भने व्यक्ति देखिन्छ, हुकुमी शासन देखिन्छ। एकजना व्यक्तिले चाहिँ बोलेको कुरा चाहिँ हुकुमी शासन लागू हुनैपर्छ भनेपछि त्यसलाई सरदारी नभन्ने भने के भन्ने त? भनेपछि राष्ट्र स्वतन्त्र पार्टी पनि त्यसबाट अछुतो होइन। नयाँ विकल्प भनेको व्यक्ति, नयाँ पार्टी खोल्नु भनेको विकल्प होइन, नयाँ व्यक्ति मात्र आउनु भनेको विकल्प होइन। विकल्प भनेको विचार सहितको, प्रणाली सहितको, सुधार सहितको विकल्प भनेको यी सबै आयाम हुन्छन्। कि
भनेको रासपा विकल्प चाहिँ होइन।
राष्ट्र स्वतन्त्र पार्टी विकल्प अहिले चाहिँ होइन, यसमा चाहिँ दुई मत छैन। र कुनै पनि दल, इभेन मधेसमा पनि कुनै खुलेको दल होस् या पहाडमा या what ever जति पनि दलहरू नयाँ खुले, यो विकल्प होइन। यो किन देखियो भने जनताको फ्रस्ट्रेसनको फाइदा उठाएको मात्र। भनेपछि त्यो फ्रस्ट्रेसनलाई राइट टाइममा चाहिँ बुझ्न सकियो र यही क्लिक गर्ने बेला हो, त्यो चाहिँ गरिहाल्नु भने प्रयोगबाट आएको हो। भनेपछि प्रयोगबाट आएको सङ्गठन प्रयोग नै हुन्छ, दिशाविहीन नै हुन्छ। र अरूले अहिले कसले कसलाई प्रयोग भने जुन प्रश्नहरू बजारमा उठ्छ नि, त्यो कसैले कसैलाई प्रयोग गरेको होइन। ठुलो माछाले सानो माछाले खाने जुन चाहिँ एउटा हाम्रो सिस्टम, इकोसिस्टम छ, त्यही हो। त्यो भएर विकल्पको रूपमा म चाहिँ देख्दिनँ।
अहिले जस्तो प्रतिपक्षले जसरी उठान गरिरहेछ नि यो मुद्दालाई चाहिँ, त्यो मुद्दामा आम मान्छेका मुद्दा सँगसँगै सत्ता स्वार्थ जोडिएर त्यति बलियो गरी उठाएको हो अथवा साँच्चैकै चाहिँ प्रतिपक्षले जनताको मुद्दा उठाएको?
यस्तो अहिले प्रतिपक्षले जुन उठायो त्यसलाई के छ भने तपाईँको दुई कोणबाट लिन्छ। एउटा त के छ भने त्यो आफूभित्र भएको एग्रेसन बाहिर बस्दाको अवस्थामा को पटक पटकको चाहिँ समस्या प्रचण्डजीले चाहिँ समस्या पारिदिएको, बिट्रेट गरिदिएको। दोस्रो के छ भने सत्ताभन्दा बाहिर रहँदा, देशभन्दा प्रमुख दल सत्ताभन्दा बाहिर रहँदाको अवस्थामा उसले के हुन्छ भने उसले आफूले गरेको विगतमा जुन कमी कमजोरीहरू हुन्छन्, जुन अपराधहरू हुन्छन्, त्यसलाई लुकाउन नसक्दो रहेछ। त्यो भएर काङ्ग्रेस होस्, माओवादी होस्, एमाले होस्, जहिले पनि तपाईँ हेर्नुहुन्छ उनीहरू देशको विकासको लागि होइन कि सत्ताको लागि मात्र। म चाहिँ सत्तामा पुगेर आफ्नो चाहिँ गिरोहलाई कसरी बचाउन सकिन्छ, रिसोर्सेस कसरी कलेक्ट गर्न सकिन्छ भन्ने हिसाबको लागि चाहिँ एक प्रकारको फ्रस्ट्रेसन म देख्छु काङ्ग्रेसको। तर संसदीय व्यवस्थाको आधारमा उठाएको चाहिँ ठिक हो, तर भित्री इन्टिटी हेर्नुहुन्छ भने त्यो चाहिँ छटपटाहट पनि।
भनेको जसरी सत्ता पक्षले बचाउ गरिरहेछ, अझ अझ बढी रासपाभन्दा अलि बढी चाहिँ त्यो एमालेको पहलमा अहिलेको नयाँ समीकरण बनाए भएर होला नेकपा एमाले अलिक बढी बचाउ गरिरह जस्तो देखिन्छ, नेपाली कङ्ग्रेसले जोडतोडले उठाइरह जस्तो देखिन्छ।
हजुर हजुर हजुर
यी दुवै चाहिँ त्यो सत्ता राजनीतिसँग जोडिएका विषय हुन्, त्यस्तै हो।
हजुर हजुर। अब यस्तै हो, काङ्ग्रेस र एमाले भन्नुहुन्छ भने सबभन्दा पुरानो दल र सबभन्दा ठुलो दलको हैसियतले यी सत्ता सत्ताको बीचको लडाइँ चाहिँ हो। यी लडाइँमा के छ भने को जित्ने को हार्ने सवाल भन्दा पनि के छ भने कसले कस्तो टाइमिङको प्रयोग गरेर, कसले कसलाई प्रयोग गरेर आफू चाहिँ सत्तामा काबिज हुन पाउने भन्ने विषय मात्रै हो। भनेपछि एमाले के छ भने राष्ट्र स्वतन्त्र पार्टीलाई प्रयोग गरेर अहिलेको चाहिँ के छ भने पार्टी टुटाउने टुटाउने सम्मको जुन परिस्थितिहरू निर्माण हुन्छ त्यो सबै के छ भने एमालेलाई कसरी चाहिँ सबभन्दा ठुलो दल बनाएर अनि सरकारको चाहिँ प्रमुखको रूपमा चाहिँ लामो समयसम्म लान सकिन्छ भन्ने एउटा कसरत हो। भने काङ्ग्रेसको के हो भने यो यदि हुँदैन भने, यदि काङ्ग्रेस सरकारमा आउँदैन, अवरोधहरू छन् भने कि यसको लागि विरोध चाहिँ सृजना गरेर चाहिँ मध्यावधितिर लिएर जाँदा पनि हुन्छ भने अर्को चाहिँ थर्ड सोच पनि छ। भनेपछि यी दुइटै चाहिँ के को लागि चाहिँ सत्ताको लागि, सरकारको प्रमुख मुखियाको लागि लडेको स्थिति हो।
त्यही त अहिले जसरी बाहिर आएको छ नि यो प्रकरणमा, सहकारीको पैसा चाहिँ नि सेयर सदस्य नभएको व्यक्तिका नाममा निजी कम्पनीलाई बिना धितो ऋण प्रवाह गर्न मिल्दैन भन्ने कुरा नेपाली कङ्ग्रेसलाई पनि राम्रोसँग थाहा छ, नेकपा एमालेलाई पनि राम्रोसँग थाहा छ, स्वयं गृहमन्त्रीको पार्टी रासोपालाई पनि थाहा छ।
हजुर,
तर चाहिँ यो सत्ता र शक्ति कसको हातमा रहने भन्ने कुराको छिनाझप्टी अथवा त्यसकै लडाइँ मात्रै हो यो।
एक्ज्याक्टली हो। त्यो चाहिँ के छ भने देशमा म विकल्प दिन्छु, देशलाई, देशको जुन अहिले आर्थिक अवस्था जर्जरको अवस्था छ, रोजगारको अवस्था जर्जरको अवस्था छ, यसबाट म बाहिर निकाल्छु, रोजगार सृजना गर्छु भन्ने उद्देश्य सरकारको बिल्कुल पनि होइन। यो लडाइँ के छ भने आफू त्यसमा काबिज हुने र आफूले गरेको गल्तीहरूलाई ढाकछोप कसरी गर्ने र हाम्रो गिरोहमा भएको व्यक्तिहरूलाई बचाउन सकिन्छ र स्वयं कसरी बच्न सकिन्छ। अहिले गरेको काङ्ग्रेस र एमालेको र इभन माओवादीले गरेको कार्य के हो भने आफू जोग्नको लागि भएको अनिवार्य शर्त हो भन्ने हिसाबले उनीहरूलाई गरेको विषय हो।
अब त्यसो हुँदा मूलधारका दलहरूलाई त हिजोदेखि नै आम मान्छेहरूले प्रश्न गरिरहेका थिए, नेपाली राजनीति चाहिँ आम मान्छे र देशका हितमा हुन सकेन भनेर पहिलेदेखि भन्दै आएका हुन्।
हजुर हजुर
राष्ट्रिय स्वतन्त्र पार्टी जसले चाहिँ त्यो तपाईँले चाहिँ नि फ्रस्ट्रेसनको मत चाहिँ लिएर चाहिँ प्रयोग गरेर अगाडि आयो भनेर भन्नुभयो।
हजुर हजुर हजुर
राम्रैसँग त्यो मतदाताहरूले चाहिँ नि रुचाएकै देखियो योभन्दा अघिल्लो निर्वाचनमा, 84को रटान लगाउँदै थियो।
हजुर हजुर।
त्यसो हुँदा त उसलाई पनि अब आम मान्छेहरूले प्रश्न त्यसै गरी सोध्ने भए उसको अवस्था पनि अर्को निर्वाचनसम्म जाँदा त मूलधारका दलहरू जस्तै देखिने भयो नि, होइन?
यस्तो अर्को निर्वाचन 84कै निर्वाचन होला भन्ने कुरा अहिले ठ्याक्कै भन्न सकिँदैन। 84को जुन क्याम्पेनहरू छ र 84को चुनावमा चाहिँ यी नयाँ दलहरूलाई के चाहिँ त्यसको फङ्सन होला, के स्थिति होला भन्ने सवालमा म के भन्छु भने जब तपाईँ दिशाविहीन हुनुहुन्छ, वैचारिक अवस्थामा तपाईँको के छ भने प्रष्टता छैन, विचारविहीन हुनुहुन्छ भने तपाईँको लागि के छ भने स्वार्थ समूह निर्माण गर्दा पनि त्यहाँ रिसोर्सेसहरू चाहिन्छ। भनेपछि राष्ट्रतन्त्र पार्टीले अहिले के बुझ्यो भने म विचारविहीनताको अवस्थामा चाहिँ फ्रस्ट्रेसनको रिप्रेजेन्टेसन गरेको हो, मलाई अहिले के छ भने टिक्नको लागि, टिकाउनको लागि पनि मलाई रिसोर्सेस चाहियो, त्यो भनेको सत्ता चाहियो।
त्यो भनेको सत्ता चाहियो, त्यसकारण ऊ जसरी पनि त्यहाँ
त्यसकारण सत्ताभन्दा बाहिर चाहिँ जान सक्दैन। जुनसुकै पार्टीको भन्दैछु तपाईँको नयाँ खुलेको पनि ऊ चाहिँ सत्तामा रहेर सत्ताबाट स्रोतमाथि परिचालन, स्रोत आफूमाथि ल्याएर त्यो स्रोतलाई परिचालन गरेर चाहिँ के छ भने समाजलाई एउटा दिग्भ्रमित बनाएर चाहिँ त्यसको फाइदा उठाउने काम मात्रै हो, न कि दिगो रूपमा म 20 वर्षपछि, 25 वर्ष, 50 वर्षपछिको एजेन्डा के हुन्छ, देशलाई कुन एजेन्डाबाट देशलाई अगाडि बढायो भने आउने जेनेरेसनलाई चाहिँ बेटर पोलिटिक्स दिन सक्छ, विकल्प दिन सक्छ भने त्यो राजनीति गरेको स्थिति मैले देख्दिनँ।
त्यही त यो अहिले जसरी प्रतिपक्षले माग गरिरहेछ, सत्ता पक्षले आनाकानी गरिरहेछ जस्तो देखिन्छ।
हजुर हजुर
यो प्रकरणमा त्यो छानबिन समिति बनि नै हाल्यो भने पनि यदि दोषी छैन भने खासै ठुलो त्यो खालको केही बिग्रन्छ रासपाका लागि?
हजुर। यस्तो छ रासोपाको लागि
जसरी आनाकानी गरिरहेछ नि,
हजुर आनाकानी गर्नु नै के हो भने एक प्रकारको अपराधलाई आंशिक स्वीकार गर्नु हो एक। र अपराधलाई आंशिक स्वीकार गरिसकेपछि अपराधलाई प्रमाणीकरण गर्ने भनेको प्रमाणले हो, र जब तपाईँ प्रमाणलाई मेल्ट गर्ने के हो भने सत्ताले हो। जहिले पनि म भन्छु न्याय भनेको सिधा स्टेट जाँदैन, न्याय पनि वक्र हो, दिशामा जान्छ। जस्तै राजनीतिक वक्र हुन्छ, न्याय पनि वक्र हुन्छ, किनकि त्यसलाई मेनिपुलेट कसले गर्छ भने अनुसन्धानले गर्छ, प्रमाणले गर्छ। भनेपछि जब तपाईँ अथोरिटीमा बसेर त्यो समिति बनाएर पनि तपाईँ अथोरिटीमा बस्नुहुन्छ भने त्यहाँ चाहिँ के छ भने दबाव प्रभाव नपर्ला, प्रमाणहरू मेल्ट नहोला भनेर भन्न सकिँदैन। भनेपछि त्यसमाथि पनि मेरो शङ्का छ। म के भन्छु भने राष्ट्रतन्त्र पार्टीका अध्यक्ष मुखिया के छ भने गृहमन्त्री भइरहँदासम्म त्यसबाट के छ भने छानबिन समितिले चाहिँ बेटर रिजल्ट ल्याउँछ भने मलाई आज इन्डिभिजुअल चाहिँ लाग्दैन। त्यो भएर नैतिक प्रश्न हो यो चाहिँ मुखिया सरदारको मुखियाको लागि र के भन्छ रवि लामिछानेको लागि नैतिक प्रश्न हो कि त्यो बाटो फुकालिदिने, त्यो चाहिँ नयाँ जेनेरेसनको लागि पनि सम्भावना एउटा अवसर चाहिँ खोलिदिने बाटो हो। किनकि उहाँमाथि नयाँ जेनेरेसन, उहाँ चाहिँ पतित हुनुभयो, उहाँले भ्रष्टता गर्नुभयो, उहाँ चाहिँ पद लुप्तता भयो भने आउने जेनेरेसनको लागि पनि राजनीति गर्ने बाटोहरू बन्द हुनेवाला छ।
त्यही त त्यो हेर्दा त जस्तो सुशासनको जस्तो चर्को नारा लगाएर उनीहरू चाहिँ आएका थिए, अहिले यसो हेर्दा त पुराना दलहरू जतिको नैतिकता पनि देखिएन भन्न थाले क्या आम मान्छेहरू चाहिँ।
हजुर
जस्तो विगतका जुन छानबिन समितिहरू बनाएका थिए नि त्यो बेलामा पनि नैतिकताका आधारमा यद्यपि त्यो छानबिन समितिले कस्तो निष्कर्ष निकाल्यो त्यो फरक पाटो होला, तर राजीनामा दिएर बाहिरिएका थिए, सहर्ष स्वीकार गरेका थिए।
हजुर हजुर हजुर।
अहिले त त्यो पनि देखिएन भन्न थाले क्या मान्छेहरू चाहिँ।
अब यस्तो राष्ट्रतन्त्र पार्टीका मुखिया या राष्ट्रतन्त्र पार्टीभित्रबाट जे नाराहरू जे कुराहरू चल्छ नि, म त अहिले प्रष्ट रूपमा के भन्छु भने म कसैलाई गाली गर्छु, यो नेता भ्रष्ट हो, त्यो नेता भ्रष्ट हो, यो गरे त्यो गरे भन्नुको अर्थ के हो भने मलाई त्यो अवसर नआएको मात्रै हो। मलाई अवसर आयो म देखाउँछु त्योभन्दा बढी गरेर। यो ओडबाजी आन्तरिक रूपमा यो मनोविज्ञान, म अहिले युथको मनोविज्ञान टेन्डेन्सी सोसाइटीको भन्दैछु तपाईँलाई, के छ भने म नैतिक रूपमा समाजलाई केही दिन्छु भने मनोविज्ञान खत्तम छ, हैन?
भनेको नेपाली समाजमा चाहिँ पदमा नपुग्दासम्म अरूलाई औँला उठाउने त्यो बानी अथवा त्यो व्यवहार चाहिँ छ, तर पुगिसक्यो भने सबैजसो उस्तै देखिने त्यो चरित्र छ।
हजुर हजुर हो, त्यो एक्ज्याक्टली त्यही किन छ भने मैले अघि सुरुमा के भनेको थिएँ भने समाजमा नैतिकताको सङ्कट छ। सामाजिक वातावरण स्कुलिङको म कुरा किन गर्छु भने कोही पनि आजको दिनमा समाजमा गएर स्कुलिङ निर्माण गर्छु, म आफ्नो बच्चालाई त्यो स्कुलिङबाट उत्पादन गर्छु, त्यो सिकाउँछु भने कोही तयार छैन कि।
त्यही त त्यसो हुँदा त यो राजनीतिले कतिपयलाई निर्वाचनले, कतिपयलाई कुनै सङ्घर्षले जति व्यक्तिहरूलाई राजनीतिमा स्थापित गरिदियो नि, केही एक दुईजना व्यक्ति स्थापित हुँदै गर्दा आम मतदाताहरू पनि साह्रै उत्साही भए देखियो।
हजुर हजुर हजुर।
त्यसले त समग्रमा त्यस्तो उत्साही हुने मतदाताहरूलाई पनि निराश बनाउने भयो नि, होइन?
3 करोडमा 4 जना व्यक्ति राम्रो हुनु भनेको समाजको लागि के बिम्ब हो त? पहिला समाजमा के खोजिन्थ्यो भने अपराधी को हो भन्ने कुरा खोजिन्छ हैन, अहिले के खोजिन्छ? सही मान्छे को हो भनेर खोजिन्छ। भनेपछि यो दुईटा जुन आयाम छ नि, स्थितिलाई बताउँछ कि सोच्नुपर्ने दुईजना व्यक्ति राम्रो भयो भने यसले के रिफ्लेक्ट गर्छ भने 98% 100मा 98 व्यक्ति खराब छन् भन्ने कुरालाई इङ्गित गर्छ नि। भनेपछि अहिले के छ भने विकल्पको लागि हामी सोचिरहँदा हामीसँग म के भन्छु भने 100 वर्षको प्रोजेक्सन हुनुपर्छ कि हामी समाज कस्तो निर्माण गर्ने, न्यू जेनेरेसन कस्तो निर्माण गर्ने, शिक्षा पद्धतिको कस्तो विकास गर्ने, यी सबै कुरालाई हामीले ख्याल गरेनौँ, यसलाई प्रयोग गरेनौँ, यसलाई बाटोमा ल्याएनौँ भने आउने राजनीति पनि राम्रो होला भन्ने कुरामा आशावादी हुन सक्ने स्थिति छैन।
यो जुनसुकै प्रकरण हेरे पनि जता जता बाँडिन्छन् नि सत्ता प्रतिपक्षी दलहरू चाहिँ, जहाँ पनि सत्ता र शक्तिकै खेल चलिरहेको हुँदो रहेछ। यसो हेर्दा तपाईँ हाम्रो कुराकानीमा पनि त्यही आयो, बेला बेलामा दलहरूको त्यो टुटफुट अनि कहिलेकाहीँ चाहिँ नि जुट्ने पनि गर्छन् क्या नेपाली राजनीतिमा।
हजुर हजुर हजुर
अहिले भर्खरै पनि यो सत्ता राजनीतिले नै प्रभाव पार्यो भनेर अनुमान गर्छन् कतिले।
हजुर
जसपा नेपाल टुक्रियो, यो अहिले जे देखियो यो सत्ता राजनीतिमै रहँदा यो सत्ता राजनीतिकै प्रभावका कारण त्यो टुक्रियो अथवा चाहिँ अरू केही कारणहरू छन्?
हजुर। यस्तो दुईटै कारण छ। एउटा त के छ भने सत्ता राजनीतिमा उपेन्द्रजीले खेल्न खोजेको कदम एउटा हो, र दोस्रो कुरा के छ भने जसरी पार्टी निर्माण हुन्छ, 163 को आन्दोलनपछि उहाँको औचित्यता स्थापित गर्नुपर्ने समय हो, त्यति बेला उहाँले स्थापित गर्न सक्नु भएन र पार्टीमा जस्तै चाहिँ एकल मनोविज्ञानले उहाँको एकछत्रीय राज्य राज जस्तै सञ्चालन गर्नुभयो, त्यो पनि एउटा चाहिँ पार्टी फुट्नुमा ठुलो श्रेय राख्छ। किनकि विगतदेखि तपाईँ हेर्दै जानु, फरमको आन्दोलनदेखि उहाँसँग रहेको जुन टिम छ आजको दिनमा उहाँसँग एउटा व्यक्ति पनि छैनन् र टुटफुट कहाँ कसरीबाट सुरु भयो यो कुराले चाहिँ विगतले देखाउँछ। भनेपछि उपेन्द्रजी नैतिकताको आधारमा म के भन्छु भने उहाँले गरेको विगतको कुराले सम्मान गर्ने हो, तर अहिले आएर संसदीय व्यवस्थाको अलावा अवसरको अलावा उहाँसँग केही हुन सक्ने वातावरण होइन। उहाँ चाहिँ को हामीले भेट्दा पनि उहाँले सोद्धा के छ भने संसदीय व्यवस्थामा आफूलाई टिकाउनको लागि टुटफुट वाटेभर जे पनि गर्न तयार हुन्छ। भनेपछि उहाँसँग रहेको व्यक्तिले पनि के सोचे भने पार्टी अध्यक्ष पनि उहीँ हुने, मन्त्री पनि सबै उहीँ हुनुपर्ने र आफ्नो अनुकूलको सबै व्यक्तिलाई उहाँले राख्नुपर्ने, अन्य व्यक्ति जुन पार्टीमा कार्यकर्ता छन्, खट छन्, त्यो व्यक्तिहरूले चाहिँ केही नपाउँदा त तपाईँको त्यो स्वार्थ समूहहरू बिग्रिने। भनेपछि बिग्रिएको व्यक्ति, त्यहाँबाट गएको व्यक्ति नैतिक छन् भन्ने पनि मेरो प्रश्न होइन, तर उपेन्द्रजी पनि नैतिक हो भन्ने पनि कुरा होइन। भनेपछि दुईटै के छ भने स्वार्थको कारणले गर्दा यो पार्टी चाहिँ फुटेको हो।
त्यही त यो स्वार्थले अरू अरू दलहरूलाई पनि प्रभाव पार्छ। जस्तो अहिले जे देखिरहेछ नि दलहरूमा बेला बेला त्यो सत्ता समीकरणभित्रै पनि अरू दलहरू पनि, जसपा नेपाल मात्रै होइन अरू दलहरूले पनि असन्तुष्टि पोखिरहेको, कहिलेकाहीँ चाहिँ यो प्रधानमन्त्रीकै भाषा सापट्टि ल्याएर अरू नेताहरूले पनि यो राजनीतिक उथल पुथल गरिदिन्छु, यसो भएन भने यसो गर्छु भन्ने त्यो बनाइहरू बाहिर आइरहेको देखिन्छ। यो सत्ता राजनीतिले अरू दलहरूलाई पनि त्यो खालको असर गर्छ।
होइन, अरू दल भनेको तपाईँको इङ्गित गर्न खोज्नुभएको साना दलहरूको कुरा होला। भनेपछि यी साना दलहरूको समस्या के हो भने यिनीहरूसँग रिसोर्सेस त्यति हुँदैन र रिसोर्स बिना अहिले पार्टी के एउटा सङ्गठन पनि चलाउन सकिँदैन।
साना दल नै हो।
भनेपछि रिसोर्स कसरी आउँछ भने लिगल रूपमा जनताबाट मसलाई महिनाको 100 रुपियाँ दिनुहोस् भन्ने हिसाबले कुनै दलले क्याम्पेन गरेको म देख्दिनँ। म जनताको लागि काम गर्छु भने म जनतासँग पैसा लिनुपर्छ भने अवधारणामा पार्टी र कुनै समूह चल्ने हो। भनेपछि जनतासँग पनि केही नगर्ने अनि उसलाई रिसोर्स पनि चाहिने। रिसोर्स बिना त कुनै सङ्गठन टिक्न, विद्यार्थी सङ्गठन पनि टिक्न सक्दैन। अहिले कलेजमा जानुहोस्, विद्यार्थी सङ्गठनमा कसैलाई जोड्न सक्ने, कलेजका चाहिँ अध्यक्षले चिया खुवाउला कि नखुवाउला, खाजा खुवाउला कि नखुवाउला र भोलिका दिनमा पढ्दा मलाई प्रोटेक्ट गर्ला कि नगर्ला भन्ने यस्तो वातावरण छ भने रिसोर्स जहाँ कम छ, त्यहाँ अवसर जहाँ कम छ, त्यहाँका कार्यकर्ताहरू के छ भने मुभ हुने अवस्था रहन्छ। त्यो भएर साना दललाई फुटाउनलाई चाहिँ ठुलो कसरत राख्नु पर्दैन। तपाईँसँग रिसोर्सै छ, सत्तासँग त रिसोर्सै छ भने रिसोर्स भयो भने उसँग म्याकेनिजम छ भने साना दललाई जुन बेला पनि मेल्ट गरिदिन्छ।
यही खिचातानीमा दुईतिर दलहरू चाहिँ आफआफ्ना अडानमा बसिरहँदा नि यसले अरू साना दलहरूलाई साँच्चैकै त्यो अवस्थामा पुर्याउँछ कि पुर्याउँदैन? अहिले कतिपयले चाहिँ अरू दलहरूमा पनि त्यो विभाजनको सङ्केत चाहिँ देखिया छ भन्छन् क्या।
एक्ज्याक्टली त्यो सङ्केतहरू देखिएको छ। तर नेपालमा दल विभाजन हुनको लागि आन्तरिक कुरासँगै बाह्य कुराहरू पनि हुन्छन्। सत्ता निर्माण हुनमा पनि, सरकार निर्माणहरू पनि नेपालमा आफ्नै एउटा परिवेश र राजनीतिक दलहरूको भित्रको द्वन्द्वले मात्रै निर्माण हुने फुट्ने विषय रहँदैन। यसमा चाहिँ बाहिर इन्ट्रेस्टहरूका पनि कुराहरू हुन्छन्। भनेपछि बाहिर इन्ट्रेस्टले पनि के गर्छ भने दलहरूलाई कुन बेला प्रयोग गर्ने, कुन बेला चाहिँ प्रयोग नगर्ने उनीहरूको एउटा चाहिँ पोलिसी हुन्छ।
भनेपछि यो डिप्लोमेटिक कुराहरू, डिप्लोमेटिक एजेन्सिजहरूलाई कुरा गर्नुहुन्छ भने उनीहरूले पनि कुनलाई सरकारमा ल्याउँदा मेरो कुन ट्रिटिजहरू साइन हुन्छ, मैले कुनलाई हटाउँदाखेरि के कुरा मेरो अवरोध हट्छ भन्ने कुरामा चाहिँ बाहिरी शक्तिले पनि खेलेको विषय हो। भनेपछि अहिले जुन जसपा फुटेको विषय र अन्य दलमाथि भएको प्रभाव, साना दलमाथि चाहिँ भएको प्रभावहरू छन्, त्यो चाहिँ के छ भने बाह्य शक्तिहरूको पनि विषय एउटा चाहिँ हो। भनेपछि बाह्य शक्तिको आडमा आन्तरिक जुन दलहरू छन्, शक्तिहरू छन्, ठुलो समूहहरू छन्, उनीहरूलाई प्रयोग गरेर पनि त्यो साना दलहरू फुटाइन्छ र त्यो सम्भावना चाहिँ म अझ पनि देख्छु, अझ पनि हुनेवाला छ।
त्यही त, त्यो अलि बढी नै होला। जस्तो तपाईँले यो राजनीतिक असरको कुरा गर्नुभयो नि, त्यसो हुँदै गर्दा त यदि त्यो वैकल्पिक समीकरण निर्माणको प्रयास साँच्चीकै थालिएको थियो अथवा त्यसलाई चाहिँ विफल पार्ने प्रयास चाहिँ सत्ता पक्षबाट गरियो भन्ने हो भने त यो अरू दलहरूमा पनि लागु होला।
हजुर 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 होइन, यस्तो जसपा फुट्दाखेरि धेरै कुरा सजग अपनाइएको हो। जसपा पछि साना दलहरू आफ्नो चाहिँ ग्राउन्डलाई, आफ्नो कमान्डलाई कसरी चाहिँ स्ट्यान्ड गर्न सकिन्छ र के छ भने आफूलाई कसरी लिबरल गर्न सकिन्छ, जुन हार्ड चाहिँ थियो त्यसलाई सफ्ट गर्न सुरु गरिसक्नुभयो। सफ्ट किन गर्नुभयो भने त्यो जसपालाई देखाएर चाहिँ थ्रेट किन गरियो भने जसपाको जुन भविगत भएको छ त्यो भविगत तिमीहरूको पनि हुन्छ है भनेर बी केयरफुल भनेपछि साना दलहरू जुन जुन दलहरू भन्दै हुनुहुन्छ त्यो दलहरू पनि के छ भने अहिले होइन, म जे गर्न पनि तयार छु, आफूलाई समर्पण गर्न पनि तयार छु, तर मलाई चाहिँ जोगाइदिनुहोस् भन्ने स्थितिमा तत्सम गच्छामीको चाहिँ अप्रोचमा गइसकेको विषय हो।
त्यही त, साना दलहरू त्यसरी जाँदा त्यसो भए चाहिँ जे देखिरहेछ नि यो समीकरण चाहिँ अलि लामै जान्छ उसो भए।
यो समीकरणको सवालमा त के छ भने अहिले जुन सत्तासीन पक्षहरू छन् यो समीकरण के छ भने कति लामो जाला नजाला भन्ने कुरा हामी तपाईँले यहाँ कुरा गरिरहँदाखेरि ठ्याक्कै भन्न सक्ने स्थिति होइन, किनकि नेपालको राजनीतिमा कुन बेला कुन कुराले के गाइड गर्छ त्यो भन्नै सकिँदैन। तर चाहिँ अनुमानित कुरा बाह्यको जुन चाहिँ छिटाहरू देखिन्छ त्यसबाट के छ भने यो सरकार चाहिँ केही समयसम्म, केही 6 महिना मिनिमम पनि 6 महिना चाहिँ केही होला जस्तो मलाई चाहिँ लाग्दैन, किनकि जसपा नेपालको फुटले चाहिँ के छ भने एक प्रकारको चाहिँ चुनौती चाहिँ अपोजिसनलाई दिइसकेको विषय चाहिँ हो। त्यो भएर केही समय चल्छ, 6 महिनापछिको समय अर्को होला नहोला भनेको अहिले ठ्याक्कै भन्न सकिएन।
यो जसपाको फुटले साना दलहरूलाई चाहिँ ठुला दलहरूसँगै जे भन्छन् उनीहरूसँगै जान बाध्य बनाएर समीकरण केही लामो जाला भनेर अनुमान त गर्न सकिएला।
सकियो
तर अहिले राम्रोसँग काम हुन सकेन, यसै गरी चलिरह्यो भने जुनसुकै बेला उथलपुथल ल्याउँछ भनेर प्रधानमन्त्रीले नै भन्नुहुन्छ। त्यसो हुँदा उहाँ बाहिरपछि अर्को वैकल्पिक समीकरण बन्ने सम्भावना त त्यत्तिकै जीवित छ नि।
होइन, उहाँ बाहिरिँदा अर्को वैकल्पिक समीकरण बन्छ भने त्यो पनि जेन्युन हुँदैन, नेचुरल हुँदैन। तपाईँको वैकल्पिक तपाईँ कोसँग बनाउनुहुन्छ भन्ने सवाल पनि हो नि। भनेपछि भन्दा पनि त्यो पनि भोलिका दिनमा जाने हो, किनकि जो हट्छ त्यसले पनि अर्को चाहिँ अप्रोच चाहिँ उसले गर्छ। भनेपछि यसले कहाँ लान्छ भने सरकारलाई, यो देशलाई मध्यावधितिर धकेल्दैछ भन्ने कुरा म देख्छु। भनेपछि यो त्यो भएर यो सरकारलाई कसरी चलाउने, टिकाउने या एउटा स्थायित्व कसरी दिने भन्ने एउटा सवाल छ। जुनसुकै समूहको, जुनसुकै पार्टीको बनोस्, तर जनताले के चाहेको छ भने मध्यावधि चाहेको हो।
तपाईँले त्यो मध्यावधिको सम्भावना बढी छ भनेर भन्दै गर्दा नि कतिपयले के भन्छन् भने नेकपा एमाले त्यो पुरानो समीकरण भत्काउनु थियो, भत्कायो, अहिले त्यो नयाँ सत्ता समीकरणमै छ। यद्यपि एमाले पनि लामो समय जाओस् यो समीकरण चलोस् भन्न चाहिँ चाहँदैन। यो मध्यावधिको सम्भावना बढ्यो भन्दै गर्दा नि कुनै बेला नेकपा एमालेका अध्यक्षले जसरी संसद विघटन गरेका थिए आफ्नो कदम चाहिँ ठिक थियो भनेर देखाउन चाहन्छन्, त्यसकारण यो अहिले जे जे देखिरहेछन् घटनाक्रमहरू त्यो हुन् भनेर पनि अनुमान गर्छन्।
होइन, अनुमान त गरियो, त्यति बेला त कोर्टले चाहिँ त्यो विषयमा बोलिदिएकै हो र सुप्रिम कोर्टले हजुर
तर फेरि पनि जस्तो मध्यावधिकै सम्भावना छ भन्दा फेरि पनि त्यतातर्फ गयो भने कुनै बेला ओलीले जे गरेको थिए त्यो ठिक रहेछ भन्ने त प्रमाणित भयो नि, होइन?
हजुर हजुर होइन, प्रमाणित यस्तो छ। अब ओलीले गरेका कुरा राजनीतिक रूपमा प्रमाणित गर्नु चाहिँ के छ भने एमालेको एउटा चाहिँ दृष्टिकोण हो। तर एउटा कुरा के छ भने कोर्टले गरिदिएको हामीले त कोर्टमा प्र्याक्टिस गर्ने लयर हो, भनेपछि कोर्टले गरिदिएको कुराले मात्र हामीले चाहिँ त्यसलाई चाहिँ भन्ने हो, सही हो। भनेपछि अब चाहिँ तपाईँको संसद विघटन भयो भने के होला भन्ने कुरालाई अहिले तपाईँको सही र गलत भन्न सक्ने अवस्था चाहिँ एज अ कानुन विषयको हैसियतले हामीले राख्दैनौँ। तर अर्को समीकरण जुन बन्छ, भावना देखिन्छ, जुन कुरा चलेको संसद अवरोध त्यसकै एउटा पार्ट हो, देखिन्छ भने त्यो पनि तपाईँको लिएर जान सक्छन् भन्ने कुरामा चाहिँ त्यो समीकरण चाहिँ प्राप्त चाहिँ छैन। अवस्था छैन।
जस्तो अहिले अर्को कुरा पनि चलिरहेछ क्या, जस्तो साना दलहरूले जस्तो डिमान्ड गरिरहेछन् तिनीहरूलाई तह लगाउनलाई जसपाको विभाजन जसरी गरिएर अरूलाई चुप्लाइयो भनेर तपाईँले भन्नुभयो।
हजुर हजुर हजुर
यसो हुँदा नि साना दलहरूको बार्गेनिङ चाहिँ सधैँ जसो चल्दो रहेछ, समीकरण कुन बेला परिवर्तन हुन्छ भन्नै नसकिने भयो धेरै दलहरूको समीकरण बन्दा।
हजुर
त्यसकारण ठुला दुई दल छन् नि संसदका, यिनीहरू मिलेर समीकरण बनायो भने राजनीतिक स्थायित्व हुन्छ भनेर भन्छन्।
हजुर
कतिपय त्यही दलका नेताहरूले पनि त्यसो गरेर जानुपर्छ भन्ने पक्षमा देखिन्छन्, त्यो सम्भावना कतिको देखिन्छ?
त्यो दुई दलको बिचको चाहिँ तपाईँको समीकरण बन्यो भने राजनीतिक दिशा अर्को 84 मानौँ न मध्यावधि भएन, 84मा तपाईँ चाहिँ के छ भने भोट माग्नको लागि चाहिँ जब जमिनमा जानुहुन्छ त्यति बेलाको अवस्था चाहिँ के रहन्छ भन्ने कुरा पनि विचार गर्ने हो। त्यसबाट फाइदा कसले प्राप्त गर्छ भन्ने कुरा, किनकि रिभाइभ गर्ने मौका चाहिँ कसले पाउँछ भने माओवादीले रिभाइभ गर्ने मौका पाउँछ। र चाहिँ अहिले चाहिँ साना दलहरू जसलाई भन्छु उदाउदा हुन्छन् मौका पाउँछ भने म यो खतरा चाहिँ दुई दलहरूले लेला जस्तो मलाई चाहिँ विश्वास छैन। किनकि यिनीहरूलाई के छ भने म चुनावको तयारीमै होमिसकेँ, 84को क्याम्पेन सुन्दै हुनुहुन्छ, तर 84मा जाँदाखेरि यस्तो समीकरण बनोस् कि त्यो समीकरणमा लामो समयसम्म सरकार, पूर्ण सरकार चलाउन पाऊँ भनेर एमाले पनि कसरतमा छ र काङ्ग्रेस पनि कसरतमा छ। त्यो भएर दुवै ध्रुव चाहिँ एउटै ठाउँमा आएर सरकार चलाउला र त्यसले चाहिँ फाइदा गर्ला भन्ने अवस्था नभएकोले त्यो चाहिँ नेचुरल होला, त्यो रहला भन्ने मलाई चाहिँ लाग्दैन। र त्यो हुन पनि के छ भने खालि नेपालको कुरा, काङ्ग्रेसको र एमालेको कुरा मात्र होइन कि बाह्य जुन शक्ति छ त्यो पनि यी दुईलाई एक ठाउँमा आउन दिन्छ जस्तो म चाहिँ विश्वास छैन मलाई।
त्यसो हुँदा सबभन्दा बढी सम्भावना चाहिँ मध्यावधिकै हो उसो भए
बाटो उतैतिर गएको छ। एउटा दुईटा कुराहरू चाहिँ यो बजेट आइसकेपछि त्यसपछिको एउटा दुईटा इन्सिडेन्टहरू जुन तपाईँको देखिन्छ पटलमा त्यसले चाहिँ डिटरमाइन चाहिँ पक्कै गर्छ कता जाने भनेर हो।
कता जाने नेपाली राजनीति भनेर। हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
अवसरको लागि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक अधिवक्ता विकास कुमार ठाकुर, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।